माननीय सभामुखज्यू, बागमती प्रदेश राजनीति र आर्थिक केन्द्र मात्रै होइन, प्राकृतिक स्रोतको उपलब्धताको हिसाबले पनि केन्द्रबिन्दुमा रहेको छ। चरम आर्थिक सङ्कट समाधान गर्नको निमित्त दिगो आर्थिक विकासको लागि प्राकृतिक स्रोतको व्यवस्थापन, दिगो व्यवस्थापन र उपयोगको आवश्यकता पर्दछ र विशेष गरी प्राकृतिक स्रोतको हिसाबले बलियो रहेको बागमती प्रदेशमा वन क्षेत्रको नीति सरल रूपमा कार्यान्वयन नहुँदा र वन क्षेत्रलाई विशेष गरी स्थानीय समुदायको अग्राधिकारको विषय नबनाइँदाखेरि प्राकृतिक स्रोतको सही रूपमा दिगो रूपमा व्यवस्थापन भइराखेको छैन। हामीसँग भएका वन पैदावारहरूलाई जङ्गलमा डढेलो लागेर जाने, खोलाले बगेर लैजाने, तर उपभोक्ताहरू किसानहरूले सही रूपमा सदुपयोग गर्न पाइराखेको छैन र विदेशबाट काठ र वन पैदावारहरू आयातित भइरहेको अवस्थामा आर्थिक सङ्कटलाई समाधान गर्नको निमित्त बागमती प्रदेशभित्रको प्राकृतिक स्रोतलाई दिगो रूपमा व्यवस्थापन गर्नको निमित्त निर्देशन दियोस् भन्ने म सभामुख समक्ष हार्दिक आह्वान गर्दछु।